सम्पूर्ण देश तथा विदेशमा रहनुभएका माओवादी शुभचिन्तक, माओवादीहरू, कमरेडहरूमा साङ्गीतिक अभिवादन, लाल सलाम गर्न चाहन्छु। नेकपा माओवादी केन्द्रको आठौँ राष्ट्रिय महाधिवेशन 11देखि 15 पुस 2078 काठमाडौँको प्रज्ञा भवन कमलादीबाट यति बेला लाइभ हालिरहेको छु मैले। र यहाँ चाहिँ प्रज्ञा भवनलाई सिँगारिँदैछ, व्यापक तयारी भइरहेको छ। आज 3 बजे आठौँ महाधिवेशनको समुद्घाटन हुँदैछ। यसका लागि व्यापक रूपमा तयारी गरिएको छ र यस तयारी कस्तो छ भन्ने बारे देखाउँदैछु मैले। बाहिर दर्शकहरूको लागि स्क्रिनहरू राखिएको छ, साउन्ड सिस्टम राखिएको छ र यसरी नै पार्टीको ध्वजापत्तासहित सिँगारिएको छ। अझै सिँगारिने क्रम छ। आम दर्शकका लागि भने यहाँबाट हेर्न मिल्ने बनाइएको छ बाहिर पब्लिकका लागि। र भित्र चाहिँ 1583, मैले प्राप्त सूचना पाएअनुसार 1583 जना प्रतिनिधिहरूको, त्यसै गरी ज्येष्ठ कम्युनिस्ट मञ्च, त्यसै गरी यहाँबाट पब्लिकले हेर्न मिल्नेछ। यो चाहिँ स्क्रिन राखिएको छ र दर्शकका लागि, प्रतिनिधि बाहेक अन्य दर्शकका लागि यहाँबाट हेर्न मिल्ने बनाइएको छ र उभिएर हेर्ने बनाइएको छ। ठाउँ ठाउँमा स्क्रिनहरू राखिएको छ। यहाँ सजी सजावट देखाउँदैछु म। बाहिर गेटबाट पनि यसको लाइभ देखाउँदैछु। आठौँ राष्ट्रिय महाधिवेशनको बोर्ड राखिएको छ। यहाँ पब्लिकले हेर्न मिल्ने गरी आम शुभचिन्तक माओवादीका कार्यकर्ताहरूले हेर्न मिल्ने खालले बाहिरबाट पनि बनाइएको छ। त्यसै गरी भित्र हलभित्र भने सीमित सिट सङ्ख्या भएको हुनाले 1583 प्रतिनिधि, त्यसै गरी सल्लाहकार, ज्येष्ठ कम्युनिस्ट मञ्च सहितको टिम भित्र रहनेछ आज उद्घाटन सत्रमा भने आम पब्लिकलाई, आम शुभचिन्तकलाई, आम कार्यकर्तालाई, आम बाहिर रहनुभएका प्रतिनिधि बाहेकका नेताहरूलाई चाहिँ यहाँ बाहिरबाट हेर्ने स्क्रिन मिलाइएको छ। म यहाँ सही सजावट देखाउँदैछु। सांस्कृतिक सङ्ग्रहालय नेपालको विशेष अभियान जनयुद्धको सङ्ग्रहालय नेपाल काठमाडौँ प्रस्तावित महान जनयुद्धको चित्रकथा 12 भनेर युद्धको स्मरण बनाइएको छ। सांस्कृतिक सङ्ग्रहालय नेपाल सातबाट ललितपुर क्षितिज अरुण अध्याय मोबाइल भन्ने छ यहाँ। यहाँ यसरी चाहिँ अर्को बोर्ड बनाइएको छ। त्यसै गरी अर्को सेम सांस्कृतिक सङ्ग्रहालयको रूपमा हिजो युद्धको फोटोहरूलाई प्रस्तुत गरिएको छ। ऐतिहासिक महान जनयुद्ध जसको जगमा चाहिँ गणतन्त्र, सङ्घीयता, समावेशिता र गाउँनगरमा सिंहदरबार उजाला नेपाल जस्तो हामीले देख्न पाएका छौँ। यहाँ चाहिँ यो चित्रण गरिएको छ। त्यसै गरी यता यो सांस्कृतिक सङ्ग्रहालय नेपालको विशेष अभियान जनयुद्ध सङ्ग्रहालय नेपाल काठमाडौँ भन्ने चाहिँ प्रस्तावित छ। यहाँ चाहिँ हिजोको इतिहासलाई स्मरण गराइएको छ। यहाँ सबै ठाउँमा झिलिमिली बनाइएको छ। यहाँ देख्न सक्छौँ पुराना नेताहरू, त्यसै गरी युद्धको स्मरण झल्को दिने खालको यो बोर्ड बनाइएको छ। सबै ठाउँमा म देखाउँदैछु। त्यसै गरी यता जनमुक्ति सेनाका सुरुको युद्ध लड्नुभन्दा पहिलेको फोटो तस्बिरहरू यहाँ कैद गरिएको छ र यो जनयुद्ध सङ्ग्रहालय नेपाल काठमाडौँ एउटा प्रस्तावित महान जनयुद्धको चित्रकथा भनेर राखिएको छ। यो चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको आठौँ महाधिवेशन को लगभग लगभग तयारी चरण यहाँ देख्न सक्छौँ। सम्भवतः अन्सरी घरती म्याम जस्तो लाग्यो मलाई यसो फोटोमा हेर्दा, कमरेड अन्सरी घरती उषा। त्यसै गरी हामी देख्न सक्छौँ अरुण तर्दै यहाँ यो फोटोमा देखाइएको छ। माओवादी पार्टी स्थायी समिति नेता हाल उपचारमा हुनुहुन्छ कमरेड वर्षमान पुन अनन्त, उहाँलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना गरिरहेका छौँ। यहाँ देख्न सक्छौँ फोटोमा हालका उपराष्ट्रपति सम्माननीय उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ, त्यसै गरी स्थायी समिति नेता आदरणीय दिननाथ शर्मा दाई, त्यसै गरी मेरो प्रिय दाजु, हामी सबैका प्रिय व्यक्तित्व प्रकाश दाहाल देख्न सक्छौँ। यहाँ जनमुक्ति सेनाको कमान्डर टिमहरू देखिरहेको छु मैले तस्बिरमा। यो तयारी यता हालका अर्थमन्त्री आदरणीय वर्षमान पुन अनन्त, के अरे आदरणीय जनार्दन शर्मा प्रभाकरको फोटो छ यहाँ। यता कमरेड विप्लव र सम्माननीय उपराष्ट्रपति कमरेड नन्दकिशोर पुन पासाङको रहेको छ। यसरी सजाइएको छ यहाँ। यहाँ काठमाडौँ भ्याली रहनुभएका र बागमतीबाट आउँदै हुनुहुन्छ भने यहाँहरू एकचोटि आउनुहोस्, स्क्रिनबाट हेर्नुहोस्। प्रतिनिधि पर्यवेक्षकको हकमा भने, प्रतिनिधिको हकमा भने भित्र मिलाइएको छ र आम पब्लिकलाई आज प्रतिनिधि बाहेक बाहिर राखिनेछ। हामी देख्न सक्छौँ नेपाल कम्युनिस्ट नयाँ क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी निर्माणका लागि आठौँ राष्ट्रिय महाधिवेशन नेपाल कम्युनिस्ट पार्टी माओवादी।
11 to 15 पुस 2078 काठमाडौँ भन्ने छ। यहाँ चाहिँ हामी अर्को बोर्ड देख्न सक्छौँ, आफैलाई रूपान्तरण गर्दै क्रान्तिकारी विचारको विकास र क्रान्तिकारी पार्टीको निर्माण मार्फत समाजवादी क्रान्तिको दिशामा दृढतापूर्वक अघि बढ्यो कमरेड प्रचण्ड बोर्ड राखिएको छ। यहाँहरूले सेल्फी फोटो लिन सक्नुहुनेछ। त्यसै गरी अर्को ब्यानर राखिएको छ, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र आठौँ राष्ट्रिय महाधिवेशन यो बोर्ड राखिएको छ। यहाँ देख्न सक्छौँ हामी। यहाँ बाहिर मेन गेटमा पनि सजी सजावट बनाइएको छ, दुलै झैँ सिँगारिएको छ। यति बेला प्रज्ञा भवन कमलादी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको राष्ट्रिय महाधिवेशनमा सहभागी हुनुभएकोमा हार्दिक धन्यवाद। Welcome gate रहेको छ। यहाँ स्वयंसेवक तथा युवा कमान्ड टिमहरू कमान्ड सम्हालिराख्नु भएको छ। हामी देख्न सक्छौँ यता कमान्ड भाइस कमान्ड सम्हाल्नु भएको छ अस्मेल शाही, अखिल शाही कमरेड अस्मेलजीले यसको स्वयंसेवकको भाइस कमान्डको रूपमा कमान्ड सम्हालिराख्नु भएको छ। के छ तयारी, कस्तो भइरहेछ?
तीव्र तयारी छ। अब चाहिँ हामी रात अधरा र नभनेर हामी खटिरहेको छौँ अहिलेसम्म, किनभने यो चाहिँ हाम्रो चाडपर्व पनि हो होइन। यो चाहिँ हाम्रो दसैँ भने पनि यही हो, तिहार भने पनि यही हो, सबै यही हो। सबै कमरेडहरूले चाहिँ तीव्र गतिमा लाग्नु भएको छ। स्वयंसेवकले आफ्नो भूमिका आफ्नो ठाउँमा गरिरहेको छ।
वाइसिएल नेपालका केन्द्रीय सचिवालय सदस्य तथा स्वयंसेवक विभाग प्रमुख पनि हुनुहुन्छ अखिल शाही कमरेड अस्मेलजी, उहाँले भोइस कमान्ड गरिराख्नु भएको छ आज यो होल प्रज्ञा भवनको। यता हामी देख्न सक्छौँ वाइसिएल नेपालका कमरेडहरू मेन गेटमै, वाइसिएल नेपालका पूर्व केन्द्रीय सचिव आदरणीय केयर सिंह दाजु हुनुहुन्छ यहाँ स्वयंसेवकको कमान्ड सम्हालिराख्नु भएको छ गेटमा। कसैलाई पनि भित्र पार्किङ छिर्न दिइएको छैन र स्वयंसेवक कमान्ड सम्हाल्ने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले आफूलाई फुल ड्युटीको रूपमा प्रस्तुत गर्नुभएको छ र व्यापक रूपमा चाहिँ आफूलाई भोक निन्द्रा प्यास नभनी यो महाधिवेशनभरि उहाँहरू आफ्नो ड्युटीमा कर्तव्यपूर्वक खट्नु भएको छ र यहाँहरूप्रति म उच्च सेल्युट गर्न चाहन्छु। र विशेष गरी वाइसिएल नेपालले यता कमान्ड सम्हालेको छ, मजदुर विद्यार्थीले पनि कमान्ड सम्हालिरहेको छ। यो मेन गेटमा देखिरहेका छौँ र यहाँ स्थायी समिति, पार्टी स्थायी समिति र पार्टी श्रद्धेय अध्यक्षको गाडी बाहेक अन्य कुनै पनि पार्किङभित्र छिर्न दिइएको छैन र विशेष गरी प्रज्ञा भवनका कर्मचारीलाई अलिकति दिइएको छ भने बाँकी पार्टी स्थायी कमिटी र पार्टी श्रद्धेय अध्यक्षको मात्रै गाडीलाई भित्र प्रवेश गर्न दिइनेछ भन्ने सूचना पाएका छौँ र अन्य बाँकी केन्द्रीय समिति अथवा अन्यबाट आउनुभएका प्रतिनिधिहरूको अन्यको शुभचिन्तकको गाडीहरू भने बाहिरै पार्किङ गर्नका लागि भनिएको छ। यो जानकारी पनि यहाँमाझ गराउन चाहन्छु र व्यापक रूपमा सिँगारिएको छ यति बेला प्रज्ञा भवन। यो प्रज्ञा भवनले नयाँ विचार, नयाँ सन्देश, नयाँ कम्युनिस्ट पार्टी, नयाँ माओवादी केन्द्र बनाउनेछ र गठन गर्नेछ भन्ने कुरा हामीले यो महाधिवेशनबाट आशा गरेका छौँ। यहाँ बोर्ड देख्न सकिन्छ, आठौँ राष्ट्रिय महाधिवेशन यो लोगो प्रस्तुत गरिएको छ। यहाँ सिँगारिएको छ, जनयुद्धको चित्र सङ्ग्रहालय छ। आजको कार्यक्रम पनि यहाँ स्क्रिन बोर्डमा राखिएको छ। त्यसै गरी देशै तथा विदेशमा रहनुभएका सम्पूर्ण माओवादी शुभचिन्तकहरू, माओवादी कार्यकर्ताहरू, यहाँहरूलाई पनि यो आठौँ महाधिवेशनको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। म नवीन खड्काले आज विशेष प्रस्तुति रहनेछ। यहाँहरूमा आज प्रस्तुतिको लाइभ पनि हेर्दै गर्नुहोला। यति बेला म यहाँ सांस्कृतिक जनयुद्धको सङ्ग्रहालयले बोर्ड ब्यानर टाँसेको छ, त्यो सङ्ग्रहालयको बोर्ड ब्यानरलाई देखाइरहेको छु। तत्कालीन नेता तथा कृष्णबहादुर महरा, अमर सिंह, त्यसै गरी वर्तमान सम्माननीय सभामुख अग्निप्रसाद सापकोटा हामी देख्न सक्छौँ फोटोमा। यता देख्न सक्छौँ महान शहीद उहाँहरू किमबहादुर थापा सुनिल र कमरेड परिवर्तन। त्यसै गरी यता सँगै साथमा वर्तमान सम्माननीय उपराष्ट्रपति, त्यसै गरी हाल अर्कै पार्टीमा हुनुभएका कमरेड विप्लव सन्तोष बुढा मगर जस्तो लागिरहेछ, तस्बिरमा देखाइरहेको छु मैले यहाँ। त्यसै गरी यता हालका अर्थमन्त्री कमरेड जनार्दन शर्मा प्रभाकर, यता देख्न सक्छौँ आदरणीय कमरेड वर्षमान पुन कमरेड अनन्त। त्यसै गरी यहाँ देख्न सक्छौँ सांस्कृतिक महान सांस्कृतिक शहीद, हामी सबैका गुरु, सांस्कृतिक धरोहर कृष्णसेन इच्छुक, जसका कविता गजल गीत सङ्ग्रह हामी सबैलाई याद छ र आज यहाँ सजाइएको छ, राखिएको छ। जनयुद्ध हुनु पूर्वको पहिलेका पोस्टरहरू पनि जनयुद्धको बाटोमा अघि बढौँ भन्ने पुरानो ब्यानर पनि यहाँ राखिएको छ, यसमा देखाउन सक्छौँ। यहाँ नेताहरूको भाषणको फोटो राखिएको छ। त्यसै गरी यहाँ सामूहिक फोटो छ। यता पनि अर्को फोटो रहेको छ, श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, कमरेड बाबुराम कमरेड भइसक्नु, उहाँ हटिसक्नुभयो कमरेडबाट। सो बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई सहितका नेताहरू घरभित्रको यहाँ पनि देख्न सक्छौँ। जनताको न्यानो मायाको बिचमा कमरेड प्रचण्ड। त्यसै गरी यहाँ देख्न सक्छौँ तस्बिरमा राखिएको छ यो सुनमाङको ऐतिहासिक बैठकको तस्बिर छ। त्यसै गरी यो चाहिँ यहाँ चाहिँ नेताहरूको तस्बिर देख्न सक्छौँ। जनयुद्धको बेलाको श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको तस्बिर राखिएको छ र जनताको घर दैलो बिचमा खाना खाँदैको तस्बिर छ। यहाँ पनि देख्न सक्छौँ सांस्कृतिक कर्मी, कलाकार, महान सांस्कृतिक कर्मीहरू। त्यसै गरी पार्टी अध्यक्ष कमरेड प्रचण्ड फोटोसहित छ। त्यसै गरी विस्तृत शान्ति सम्झौताको तस्बिर रहेको छ, हामी देख्न सक्छौँ यहाँ क्रमशः। जनयुद्धको सङ्ग्रहालयको बोर्ड राखिएको छ। यहाँ देख्न सक्छौँ जनयुद्धको बेलाका कलाकार, कलाकर्मीहरू, रोल्पाका जनताहरू यसरी एउटा भाङ्गो बनाएर यसको चाहिँ विभिन्न कपडाहरूमा तथा ओछ्यान र ओढ्ने बनाइन्छ यसको। यहाँ कमरेड प्रचण्डको तस्बिर सहित जनयुद्धको बेलाको प्रशिक्षण कार्यक्रम छ। यहाँ उद्घाटन कार्यक्रम अध्यक्ष प्रचण्डको राखिएको छ। जनमुक्ति सेनाको फोटो, त्यसै गरी कमरेड प्रचण्डको तस्बिर सहित कमरेड कृष्णबहादुर महरा, त्यसै गरी कमरेड वर्षमान अनन्त, यहाँ पनि पुरानो तस्बिर रहेको छ। कमरेड शक्ति बस्नेत लगायतको तस्बिरहरू यहाँ राखिएको छ। यता देख्न सक्छौँ हामी सांस्कृतिक सङ्ग्रहालयले प्रस्तुत गरेको यो तस्बिर हेरिरहेका छौँ। बाहिर पनि सबै ठाउँमा तोरणहरू बानिएको छ। कमरेड प्रकाश दाहालको तस्बिर, त्यसै गरी कमरेड प्रचण्डको तस्बिर यहाँ प्रस्तुत देख्न सक्छौँ। सिँगारिएको छ यहाँ यति बेला भव्य रूपमा। मुस्लिम मुक्ति मोर्चाले पनि अर्को ब्यानर यहाँ प्रस्तुत गरेको छ। सारा देश तथा विदेशमा रहनुभएका सम्पूर्णमा यो लाइभ फेसबुक हेर्नुहुने दर्शकहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँको तयारी कस्तो रहेको छ, के हुँदैछ, के भइरहेको छ भन्ने बारे मैले ताजा अपडेट राखेँ। फेरि पनि यता अर्को ब्यानर राखिएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र आठौँ राष्ट्रिय महाधिवेशन पुस 11 देखि 15 काठमाडौँ कमलादी प्रज्ञा भवनमा रहेको छ। र सबै आफ्नो ड्युटीमा स्वयंसेवकहरू आफ्नो ड्युटीमा जुटिरहनु भएको छ। बाँकी लाइभ पनि हेर्नुहुनेछ र देश बाहिर रहनुहुने तथा देशभित्र पनि यो कार्यक्रमसम्म आउन नभ्याउनुहुनेहरूको लागि पनि लाइभ फेसबुक लाइभ पेज रूपमा राख्नुहुनेछ भन्दै मैले यो लाइभ यति प्रस्तुत गरेँ। बाँकी विषयहरूमा आजको कार्यक्रमको सकेसम्म लाइभ राख्ने कोसिस रहनेछ, यही जानकारी गराउन चाहन्छु। र यहाँ वाइसिएल नेपाल, त्यसै गरी अखिल क्रान्तिकारी मजदुर स्वयंसेवक लगायतले स्वयंसेवक कमान्ड सम्हालिराख्नु भएको छ। यहाँ देख्न सक्छौँ वाइसिएल नेपालका पूर्व केन्द्रीय सचिव दिलबहादुर थापा कमरेड तुफान देखिरहेको छु। कस्तो लागिरहेछ दाइ? एकचोटि लाइभ फेसबुक हेर्नु दर्शकहरूलाई महाधिवेशन, आठौँ महाधिवेशनको सन्दर्भमा के भन्न चाहनुहुन्छ? के छ आठौँ महाधिवेशनको सन्दर्भमा यहाँको प्रतिक्रिया के छ?
हामी महाधिवेशनको आठौँ महाधिवेशनको सन्दर्भमा भन्दा हामीलाई एकदम उत्साह लागिरहेको छ, खुसी लागिरहेको छ। एउटा ऐतिहासिक अवसर हामीले प्राप्त गरेका छौँ। यो महाधिवेशनको अवसरमा हामी सबै आम नेपाली दाजुभाइ दिदीबहिनीलाई हाम्रो महाधिवेशनको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। उहाँहरूको साथ समर्थन हाम्रो पार्टीलाई, हाम्रो आन्दोलनलाई, हाम्रो नेतृत्वलाई छ। र यस सन्दर्भमा देशभरिबाट आउनुभएका प्रतिनिधि, पर्यवेक्षक साथीहरू सबै एकदम उत्साहपूर्वक यो महाधिवेशनको उद्घाटन सत्रलाई निहालेर बसिरहेका छन्। हाम्रो पार्टीको छिट्टै अब यो उद्घाटन कार्यक्रम हुन गइरहेको छ र हामी त्यसैको सुरक्षामा पनि हामी खटिराखेका छौँ। यहाँ स्वयंसेवकका रूपमा हामीलाई जिम्मेवारी दिएको छ यो पार्टीले।
हिजो पनि खटिराख्नु भएको थियो, आज पनि खटिराख्नु भएको छ। धन्यवाद दाइलाई। मैले वाइसिएल नेपालका पूर्व अध्यक्ष तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य, युवाहरूको आशा र भरोसाको केन्द्र कमरेड रामप्रसाद सापकोटा दिप्सिका दाई देखिरहेको छु र समग्र कमान्ड सम्हालिराख्नु भएको छ कमरेड प्रकाश चन्द्र पाण्डे, कमरेड प्रलोकको कमान्डमा स्वयंसेवकको टिम व्यापक रूपमा खटिरहेको छ। त्यसै गरी यता देख्न सक्छु म पार्टी केन्द्रीय सदस्य तथा युवा फ्याक्सन इन्चार्ज आदरणीय रामप्रसाद सापकोटा आफै कमान्ड सम्हाल्दै खटाइराख्नु भएको छ।
उहाँ व्यस्त हुनुहुन्छ। म एकैछिनपछि कमरेड रामप्रसाद सापकोटा दिप्सिका दाईसँगको छोटो प्रतिक्रिया लिनेछु, उहाँको भाव सम्प्रेषण समेट्ने कोसिस गर्नेछु। उहाँ अहिले एकदमै व्यस्त हुनुहुन्छ। व्यस्तताका बावजुद पनि यहाँ सबै तयारी लगभग लगभग पुरा भएको छ र देशबाट विदेशबाट आउनुहुने प्रतिनिधिहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। यता केन्द्रीय प्रतिनिधि युवा महाशाखाका केन्द्रीय प्रतिनिधि हुनुहुन्छ, वाइसिएल नेपालका पूर्व केन्द्रीय सचिव गणेश साई दाई, कस्तो लागिरहेछ दाई राष्ट्रिय महाधिवेशन, आठौँ राष्ट्रिय महाधिवेशनको सन्दर्भमा?
आठौँ महाधिवेशन हामीले ऐतिहासिक रूपमा चाहिँ यसलाई सम्पन्न गर्न गइरहेका छौँ। त्यसको लागि हामीले हाम्रो तयारीको पाटोलाई प्रभावकारी तरिकाले अगाडि बढाइरहेका छौँ र यो ऐतिहासिक रूपमा सम्पन्न हुनेछ भन्ने विश्वास हामीलाई लागिरहेको छ।
देश तथा विदेशका आम माओवादी शुभचिन्तक, माओवादी कार्यकर्ता, माओवादीकालाई माया गर्ने जनताहरूलाई के भन्न चाहनुहुन्छ यो आठौँ महाधिवेशन?
म के भन्न चाहन्छु भने यो आठौँ महाधिवेशनबाट हामीले नयाँ विचार र नयाँ नेतृत्व हामी निर्माण गरेर ल्याउनेछौँ र यसबाट हामी क्रान्तिकारी जनतामा नयाँ आशा र विश्वास पैदा हुने गरिकन यो आठौँ राष्ट्रिय महाधिवेशनबाट हामीले नयाँ नीति र नयाँ योजना र नयाँ कार्यक्रमसहित नयाँ नेतृत्व निर्माण गरेर हामी नयाँ पार्टी निर्माणको एउटा सङ्कल्प गरेर हामी अगाडि बढ्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु।
Thank you so much दाई यहाँलाई यहाँको प्रतिक्रियाको लागि।
Thank you.
मैले प्रतिक्रिया आदरणीय रामप्रसाद सापकोटा दिप्सिका दाईबाट प्रतिक्रिया लिन खोजिरहेको छु। एकदमै व्यस्त हुनुहुन्छ। माओवादी नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा युवा फ्याक्सन इन्चार्ज आदरणीय रामप्रसाद सापकोटा दिप्सिका दाईको प्रतिक्रिया कोसिसमा छु। उहाँ एकदमै व्यस्त हुनुहुन्छ। व्यस्तताका बावजुद पनि यहाँ चाहिँ डाइरेक्ट यहाँबाट भित्र छिर्ने छैन, उताको भित्री रोबाट मिलाइएको छ। प्रतिनिधिहरूको लागि डाइरेक्ट भित्र छिर्ने व्यवस्था छैन। पहिला जसरी यसरी छिराइन्थ्यो भने अहिले यहाँ चाहिँ डोरी टाङ्गिएको छ र यहाँबाट छिर्ने दिइने छैन भने सिधै उताबाट घुमाएर मात्रै प्रतिनिधिहरूको लागि माथि छिर्ने व्यवस्था मिलाइएको छ। उता पनि प्रतिनिधिहरूलाई त्यसरी नै माथि छिर्ने व्यवस्था मिलाइएको छ। भित्र करिब करिब 1533 जना प्रतिनिधिहरूको सहभागिता रहनेछ। यो जानकारी पाएपछि मैले यही गरेको छु। अत्यन्तै व्यस्त हुनुहुन्छ, कमान्ड सम्हालिराख्नु भएको छ। युवा आशा लाग्दा युवा नेता, युवाहरूको ढुकढुकी रामप्रसाद सापकोटा दिप्सिका दाईसँग। दाई, मैले दाईसँग छोटो प्रतिक्रिया लिन खोजेँ। दाई, देशभरि विदेशहरूबाट धेरैले हेरिराख्नु भएको छ। आठौँमा राष्ट्रिय महाधिवेशनको सन्दर्भमा केही सन्देश दाईबाट प्रश्न भनिदिनु न।
यो आठौँ राष्ट्रिय महाधिवेशन आजदेखि सुरु हुन लागिराखेको छ। खास गरी मूलभूत रूपमा नेकपा माओवादी केन्द्रले यो मुलुकलाई के दिने भन्ने विषयमा हामी बहस गर्नेछौँ। मुलुकको योगदान, मुलुकका लागि योगदान नेकपा माओवादी केन्द्रले के गर्न सक्छ, विचार निर्माणको प्रश्नमा हामी बहस गरिराखेका छौँ र यसले मुलुकको रूपान्तरण, समृद्धि, रोजगारी लगायतका क्षेत्रमा सम्बोधन गर्नेछ यो राष्ट्रिय महाधिवेशनले। हाम्रो देशमा खास गरी बेरोजगारीको समस्या छ र समृद्धिको कुरा पनि, विकासको कुरा पनि सँगसँगै जोडिन्छ। हामी यी प्रश्नहरूमाथि बहस गर्नेछौँ र सङ्गठनात्मक रूपमा, राजनीतिक रूपमा, वैचारिक रूपमा, कार्यदिशाको रूपमा र मुलुकले के योगदान पाउने भन्ने विषयमा हाम्रो यो राष्ट्रिय सम्मेलन केन्द्रित रहनेछ, महाधिवेशन केन्द्रित रहनेछ। म यो लाइभ हेरिरहनुभएका सम्पूर्ण साथीहरूलाई, मित्रहरूलाई यो सम्मेलन हामी भव्य रूपमा सफलतापूर्वक सम्पन्न गर्न लागिराखेका छौँ। यहाँहरूको शुभकामना र सदिच्छा लागोस् भन्ने पनि म व्यक्त गर्छु।
1533 प्रतिनिधि बाहेक देश तथा विदेशमा रहेका आठौँ लाख माओवादी क्याडर शुभचिन्तक बाहिर हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ दाई?
उहाँहरूलाई तपाईँहरूले पनि बाहिर बसेर बहसमा सहभागी हुन सक्नुहुनेछ। 1533 प्रतिनिधि छानिएर आएका प्रतिनिधिहरूलाई आफ्ना विचारहरू तपाईँहरूले पठाउन सक्नुहुनेछ। तपाईँहरूले पठाएका विचार लिएर 1533 प्रतिनिधिहरू आउन सक्नुहुनेछ। उहाँहरूका फेसबुकहरू छ, उहाँहरूको मोबाइल छ, उहाँहरूसँग अरू सामाजिक सञ्जालहरू छ। त्यो सामाजिक सञ्जाल मार्फत तपाईँहरूका विचार पनि पठाइदिनु हुनका निमित्त 1533 प्रतिनिधि मार्फत यो हलभित्र प्रवेश गराइदिनको हुनका निमित्त म अपिल र अनुरोध गर्न चाहन्छु।
Thank you so much दाई। एकदम व्यस्त समयका बावजुद पनि नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, युवा फ्याक्सन इन्चार्ज, जुझारु कमान्डर, सशक्त विचारका व्यक्तित्व आदरणीय कमरेड रामप्रसाद सापकोटा दीक्षित दाईको यो प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेसबुक लाइभ हेर्दै गर्नुहोला। यति बेला माओवादी केन्द्र सबैको ध्यान प्रज्ञा भवनप्रति केन्द्रित भएको छ, माओवादी केन्द्रप्रति केन्द्रित भएको छ। म यति बेला देखिरहेको छु पूर्व सांसद आदरणीय राममाया बोगटी आमालाई देखिरहेको छु। स्वागत छ आमा यो मेरो फेसबुक लाइभमा। आठौँ महाधिवेशनको सन्दर्भमा के भन्न चाहनुहुन्छ एकचोटि हजुरले?
धन्यवाद यहाँलाई। अब विचारको हिसाबले राम्रो पार्टी बनाउनु पर्यो, राम्रो सङ्गठन बनाउनु पर्यो, शुभकामना दिन चाहन्छु।
देश विदेशका माओवादी आठौँ लाख शुभचिन्तक अझ बढ्दै बढ्ने क्रम छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? यहाँ चाहिँ अहिले प्रतिनिधिको रूपमा 1533 मात्रै सहभागी र केही स्क्रिनमा आउँदै हुनुहुन्छ। देशभरिका विदेशभरिका माओवादी शुभचिन्तकहरूलाई, कार्यकर्ताहरूलाई, सदस्यहरूलाई के भन्न चाहनुहुन्छ?
देश विदेशका शुभचिन्तक कार्यकर्ता नेताजीहरूलाई हामी सबै एक ढिका हौँ। 10 वर्ष जनयुद्धमा शहीद, बेपत्ता परिवार, घाइते, अपाङ्ग लगायत जनमुक्ति सेनाले जति त्याग र तपस्या बलिदान गरेर यो पार्टी यहाँसम्म आएको छ। नेतृत्वले अझ ध्यान दिनुपर्छ र पार्टीलाई एक ढिका बनाएर, एकताबद्ध बनाएर चाहिँ अब नयाँ क्रान्तिकारी पार्टी निर्माण गरेर अगाडि बढ्नुपर्छ र त्यो हुनुपर्छ, हुन्छ भन्ने विश्वास छ मलाई। सबैलाई धेरै धेरै धन्यवाद, बधाई, शुभकामना दिन चाहन्छु। शहीद परिवारको आमा पनि भएको हुँदा, मेरो छोरा शहीद भएको, म शहीदको आमा पनि भएको हुँदा संसारभरिका शहीद परिवारहरू, बेपत्ता परिवारहरू, घाइते अपाङ्ग परिवार, साथीहरू, कमरेडहरूलाई चाहिँ पार्टी बनाउनको लागि पार्टी सङ्गठन बनाएर आफ्नो ठाउँमा नेतृत्वदायी भूमिका खेलेर जिम्मेवारीपूर्वक अगाडि बढ्ने र हाम्रो पार्टीलाई आगामी चुनावमा एक नम्बरको पार्टी बनाएर चुनाव जिताउनेतिर यहाँहरूको ध्यान जाओस्, जानुपर्छ भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आमालाई, अनि नमस्ते गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु यहाँको प्रति। र हामी सबैका प्रिय नेता पुष्पबहादुर बोगटीलाई पनि हामी यति बेला सम्झिरहेका छौँ, मिस गरिरहेका छौँ। यो आठौँ महाधिवेशनको सन्दर्भ चल्दै गर्दा र महान शहीदहरूको त्याग, जो रामाया बोगटी आफू पनि एक पुत्र शहीद हुनुभएको थियो युद्धको बेला, त्यो साहसका साथ शहीद परिवार पनि हुनुहुन्छ, उहाँप्रति उच्च सम्मान र सेल्युट गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय आमा रामाया बोगटीप्रति। उहाँहरूको त्याग, समर्पण र बलिदान महान हजारौँ लाखौँ शहीदहरूको, घाइते योद्धाहरूको त्याग समर्पणले आज बनेको छ। म एकचोटि सुनिता गौतम, सृजना गौतम हुनुहुन्छ, निकै चर्चामा पनि हुनुहुन्थ्यो, पूर्व जनमुक्ति सेना नेपालको कमान्डर पनि हुनुहुन्छ, धेरैले सोध्ने पनि गर्नुहुन्छ। राष्ट्रियताको विषयको बहसमा बीबीसी साझा सवालमा बोल्ने आजकल कहाँ हुनुहुन्छ होला सुनिता गौतम सृजना भन्ने धेरैले सोध्नुहुन्छ। यहीँ हुनुहुन्छ, उहाँ यही पार्टीमै हुनुहुन्छ। के छ दिदी, यहाँको आठौँ महाधिवेशनको प्रतिक्रिया सन्दर्भमा थोरै यता आएर बोलिदिनु दिदी, मास्क खोलिदिनु न दिदी एकचोटि। हजुरलाई आठौँ महाधिवेशन सन्दर्भमा एकचोटि के भन्न चाहनुहुन्छ दिदी? आठौँ महाधिवेशन चल्दैछ, यहाँको के भन्न चाहनुहुन्छ?
महाधिवेशन चल्दैछ। मुख्यतया अब यो महाधिवेशनले तत्कालीन अवस्थामा कम्युनिस्ट पार्टीहरू समाजवाद निर्माणको निश्चित कार्यदिशा निर्माणको अभावमा रुमलिरहेको बेला यो महाधिवेशनले वैज्ञानिक समाजवाद निर्माणको एउटा महत्त्वपूर्ण कार्यदिशा निर्माण गर्न सफल हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ।
देशैभरिका अनि विदेशमा रहनुभएका आठौँ लाख माओवादी शुभचिन्तकहरू हिजोको युद्ध र बलिदान, जनमुक्ति सेना कसरी सम्झिरहनु भएको छ आज आठौँ महाधिवेशनमा?
यो महाधिवेशनसम्म आइपुग्दाखेरि पार्टी यहाँसम्म आउनु नै जनमुक्ति सेना र महान शहीदहरू, थुप्रै जनमुक्ति सेना, घाइते अपाङ्ग साथीहरूको यति ठुलो बलिदान, त्याग, तपस्याबाट नै पार्टी आज यो अवस्थासम्म आइपुगेको छ र हामी यति बेला वैज्ञानिक समाजवाद निर्माणको एउटा महान अभियानमा जुटेका छौँ। त्यसर्थ अमूल्य योगदान गर्नुहुने महान जनमुक्ति सेना, शहीद, घाइते अपाङ्गहरूलाई हामीले यति बेला धेरै सम्झिरहेका छौँ।
अनि सायद धेरैले पनि सोध्नुहुन्छ, अहिले चासोको विषय पनि छ, हजुरले राष्ट्रियताको विषयको सवालमा जनमुक्ति सेनामा क्यान्टोनमेन्टमा हुँदै गर्दा बीबीसी साझा सवालसँगको बहसमा बोलेको कुरा अहिले निकै भाइरल पनि भइरहेको छ। कहाँ हुनुहुन्छ होला यो बोल्ने मान्छे, उहाँ जतिको राष्ट्रवादी कमान्डर कहाँ हुनुहुन्छ होला भन्ने धेरैले खोजिराख्नु भएको छ। के भन्न चाहनुहुन्छ दिदी त्यो विषयलाई लिएर र अहिलेको परिस्थितिलाई लिएर?
त्यो विषयलाई लिएर मैले केही समय अगाडि एउटा लेख पनि प्रकाशन गरेको थिएँ। मुख्य गरी हामी एउटा त्यति बेला तत्कालीन क्यान्टोनमेन्टमा राष्ट्रियता र जनतन्त्रको निमित्त महान जनयुद्ध लडेर हामी क्यान्टोनमेन्टको बसाइमा थियौँ। त्यो सन्दर्भमा हामीले भनेको के हो भने त्यति बेला अमेरिकाले देशका विभिन्न देशहरूमा, सिरिया लगायतका देशहरूमा चाहिँ आक्रमण गरिरहेको थियो, विभिन्न चाहिँ आफ्नो साम्राज्य खडा गरेर।
अलिक सानो आवाज आयो भन्ने छ, ठुलो स्वरमा बोलिदिनु होला दिदी।
त्यसैले अमेरिकी साम्राज्यवाद जो चाहिँ एउटा गरिब राष्ट्रहरूको दया भाव राखेर सहयोग गर्ने उद्देश्यले आएको छैन, चाहिँ एकदम कुटिल चाल चाल्दै उसले आफ्नो साम्राज्य फैलाउनको निमित्त, विश्वमा साम्राज्य कायम राख्नको निमित्त साना र गरिब मुलुकहरूलाई विभिन्न चाहिँ आर्थिक प्रलोभनको बहानामा सहयोग गर्ने बहानामा ऊ छिरिरहेको छ। र अहिले चाहिँ नेपालको सन्दर्भमा एमसिसी निकै पेचिलो बनेर अगाडि बढिरहेको बेला म के भन्न चाहन्छु भने हाम्रो यो महाधिवेशनले एमसिसीलाई परिमार्जनसहित लागू गर्ने कुरा होइन, पूर्ण रूपमा चाहिँ खारेज गर्ने कुराको चाहिँ एउटा निर्णय गरेर जान यो महाधिवेशन सफल हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। र सुझाव मात्रै होइन, त्यसको लागि हामी हाम्रो ठाउँबाट म जस्ता थुप्रै युवा साथीहरू जनमुक्ति सेनादेखि लिएर थुप्रै चाहिँ देशभक्ति राष्ट्रप्रेमी साथीहरू चाहिँ यसको पक्षमा हुनुहुन्छ र हामी यो महाधिवेशनमा निकै ठुलो बहसको रूपमा यसलाई अगाडि बढाएर चाहिँ यो खारेज गर्ने निर्णयमा पुर्याउन पार्टीलाई हामी दबाब सिर्जना गर्नेछौँ।
व्यक्तिगत सुझाव। हस्, धन्यवाद अनि thank you so much. महाधिवेशन सफलताको शुभकामना यहाँलाई पनि। हस्,
ल एउटा अर्को इन्टरभ्यू दिनु पर्यो।
यता धेरै धेरै धन्यवाद दिन चाहन्छु सुनिता गौतम, सृजना कमरेडलाई र निकै चर्चामा हुनुहुन्थ्यो जनमुक्ति सेनाको क्यान्टनमेन्टबाट बीबीसी साझा सवालमा बोल्दै गर्दा राष्ट्रियताको सवालमा सशक्त आवाज उठाउनु भएको थियो। अहिले निकै पनि भाइरल भइरहेको छ त्यो भिडियो। कहाँ हुनुहुन्छ होला सृजना कमरेड सुनिता गौतम भनेर धेरैले पनि सोध्ने गर्नुहुन्छ। उहाँ यही नेकपा माओवादी केन्द्रमै हुनुहुन्छ। अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा रहेको पार्टीमा गोलबद्ध हुनुहुन्छ र राष्ट्रियताको सवालमा चाहिँ सशक्त रूपमा लाग्नुभएको छ। हिजो पनि लड्नु भएको थियो जनमुक्ति सेनाको कमान्डर भएर, आज पनि एउटा अर्कै फरक मोर्चाबाट उहाँहरू लडिराख्नु भएको छ, आवाज बुलन्द गरिराख्नु भएको छ। म आठौँ राष्ट्रिय महाधिवेशनको सन्दर्भको तयारी कस्तो भइरहेको छ, के हुँदैछ, प्रज्ञा भवनको झिलिमिली कस्तो तयारी जुटिरहेको छ भनेर मैले यो लाइभ देखाइरहेको छु। यहाँ चाहिँ आम पब्लिकका लागि, प्रतिनिधि बाहेक बाहिरबाट हेर्ने दर्शकहरूका लागि चाहिँ यो स्क्रिन बोर्ड बनाइएको छ। उतापट्टि पनि अर्को स्क्रिन बोर्ड बनाइएको छ, डबल स्क्रिन बोर्ड बनाइएको छ। यहाँ चाहिँ मजाले बाहिरबाट हेर्न मिल्ने बनाइएको छ र माथि सधैँ सजावट, यहाँ माथि ब्यानरहरू, झन्डाहरू, पार्टीको गोलाकारभित्रको हँसिया हथौडा चिन्ह, त्यसै गरी कम्युनिस्ट पार्टीको हँसिया हथौडा झन्डा यति बेला चाहिँ रक्तरञ्जित झन्डा बनाइराख्नु भएको छ स्वयंसेवक कमरेडहरूले। आज 3 बजे मैले सुनेको 3 बजे आठौँ राष्ट्रिय महाधिवेशनको समुद्घाटन हुँदैछ। म अन्य तयारीहरूको सन्दर्भको क्रम जोडिरहेको छु र यो लाइभ प्रस्तुत गरेको छु। बाँकी लाइभ केही समयपछि गर्नेछु। यहाँ तयारीमा स्वयंसेवक साथीहरू पनि जुटिराख्नु भएको छ, अघि बनाइराख्नु भएको थियो। यता तयारीको जिम्मामा चाहिँ उपत्यका विशेष प्रदेश समितिका अध्यक्ष निर्वाचित हुनुभएका अध्यक्ष जगत सिंह खड्काको नेतृत्वमा यहाँ टोली खटिरहेको छ। त्यसै गरी सचिव सुरेन्द्र बस्नेत लगायतको टोलीहरू यहाँ चाहिँ सशक्त रूपमा खटिरहनु भएको छ। यहाँ साथीहरू व्यापक रूपमा आज वैचारिक रूपमा बहसको थलो बनाउँदै देशभरिबाट सेलेक्टेड क्याडरहरू चाहिँ छानेर आउनुभएको छ र आज 1533 जना प्रतिनिधि चाहिँ यो सहभागी हलमा रहनुहुनेछ भन्ने जानकारी गराउँदै आठौँ महाधिवेशन भव्य सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँले पनि देश विदेशबाट जति सक्नुहुन्छ लाखौँ लाख यहाँहरूले आफ्ना आफ्ना स्ट्याटस, सामाजिक सञ्जाल, विभिन्न माध्यमबाट चाहिँ आफ्नो सामाजिक सञ्जालबाट यो उद्घाटनको आजको उत्साहको पार्टीको जोस जाँगरको स्ट्याटसहरू, लेखहरू, आर्टिकलहरू, आवाजहरू बुलन्द गर्नुहोला भन्दै म विशेष गरी जनमुक्ति सेना नेपालको यो क्याप टोपी सहित छु र हिजोको त्यो जनयुद्ध सहित जनमुक्ति सेना नेपाल शहीद घाइते सम्पूर्ण बेपत्ता परिवारका आफन्तजनहरू सबैप्रति उच्च सम्मान गर्दै यो आठौँ महाधिवेशन सफलताको शुभकामना व्यक्त गरौँ र व्यक्त गर्न चाहन्छु भन्दै यो लाइभ यति प्रस्तुत गर्छु। धेरै धेरै धन्यवाद दिन्छु। Thank you so much. यति बेला 224 जना पुगिराख्नु भएको थियो हेर्नेहरूको सङ्ख्या। देश विदेशबाट निकै चासो र चिन्तापूर्वक हेरिरहनु भएको छ। यहाँ सबैलाई पनि धेरै धेरै धन्यवाद। सेयर गर्नुहुने सबैलाई पनि हार्दिक हार्दिक सलाम गर्न चाहन्छु। Thank you so much.